नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। बस्नुहोस्।
के अरे अब्जेक्सन छ सभामुख महोदय, यसरी हुँदैन, यसरी हुँदैन। हामीले उठाएको प्रश्नको जवाफ मन्त्रीले दिँदैन भने कसरी हुन्छ? तपाईँले रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ?
सभामुख महोदय, यो सञ्चार मन्त्रालयको हो नि,
हुँदैन। हामीले राख्न चाहेको प्रश्नको उत्तर उहाँले दिने होला नि त।
हामीसँग सम्बन्धित होइन
मनको गीत गाउने हो त्यसो भए गाउनुहोस् न त तपाईँहरूले, ल मनको गीत गाउनुहोस्।
हामीसँग। सभामुख महोदय, यदि सम्मानित सदनमा आम नागरिकको प्रश्नको उत्तर पाएनौँ भने यो सदनमा हामी के औचित्य चाहिँ सभामुख महोदय?
यो लोकतन्त्र हो, यो निष्पक्ष भएन। हाम्रो कुराको उत्तर तपाईँको चाहिँ हामीले पाउँदैनौँ भने हुन्छ? ल हुँदैन। ल के गर्नुहुन्छ गर्नुहोस्,
यो हुँदैन सभामुख महोदय।
के गर्नुहुन्छ तपाईँहरूले?
यत्रो चाहिँ लाखौँ युवाहरूले भोगिरहेको यत्रो गम्भीर प्रश्न उठाएको चाहिँ
हामीले राख्न चाहेको कुरा चाहिँ तपाईँको स्पष्टीकरण दिने कुरा छैन, यो छैन।
सभामुख महोदय, यो कम्तीमा आज बल्ल बल्ल सभामन्त्रीज्यूले आउनुभएको छ।
यस्तो पनि हुन्छ? यो नियमको तपाईँको चाहिँ 15 नियमको 2, 15 नियम 2, 15 नियम 2 ले चाहिँ के भनेको छ?
त्यहाँ मन्त्रालय जाँदा पनि घन्टौँ बोलाउँदा पाइन्न। अनि यहाँ आएर कम्तीमा हामीले उठाएको गम्भीर प्रश्न छ सभामुख महोदय, त्यो 2 मिनट समय मलाई यहाँले राख्न दिनु पर्यो कि त तपाईँले दिएर चाहिँ
यसरी हुँदैन। यस्तो विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
हुँदैन यसरी। जस्तै कि सञ्चार मन्त्रीज्यूले दिनुभयो त्यो तरिकाले दिनु पर्यो नि त। कम्तीमा त्यो बुझ भयो, उठाएको गम्भीर प्रश्न।
हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ।
समय प्राप्त भएमा
किन पाउने सभामुख महोदय? हामीले प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि
जनताको सार्वभौम संसद हो भने यहाँ त प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि मान्य सदस्यले बोल्ने क्रम
सभा न्यायालयको 15को 2मा चाहिँ प्रश्न गर्न चाहन्छु सभामुख महोदय, श्रम मन्त्रीज्यूलाई।
मान्य सदस्यहरूले राख्नुभएको प्रश्नको उत्तर आज दुईटा मन्त्रालयबाट दुईजना मन्त्रीज्यूहरूले प्रश्नको उत्तर दिनुभयो। त्यसमा छुटेका कुराहरू फेरि पनि हामी सभाको आवश्यकता अनुसारमा जवाफ दिनेछौँ भनेर मन्त्रीज्यूहरूले आफ्नो रोस्टमबाट स्पष्ट पारिसक्नुभयो। त्यति मात्रै होइन, मन्त्रीले आवश्यकता केही छुटेको भए मेरो मन्त्रालयमा, मेरो सचिवालयमा सम्पर्क गरेर बाँकी पनि सहजीकरण गर्न र म त्यसको चाहिँ मन्त्रालयबाट सम्बोधन गर्न तयार छु भनेर मन्त्रीले रोस्टमबाट भनिसक्नुभयो। अब यसमा मान्य सदस्यले हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो। मान्य सदस्य, मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
यदि यो सदनमा नागरिकको कुरा उठाएकोमाथि प्रश्नमाथि चाहिँ यति हेलै चौताइ गरिन्छ भने यो सम्मानित सदनमा के अर्थ
प्रश्न यस्तो छ, हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न सोध्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ।
खोज्या हो।
सभामुख महोदय, मैले मात्रै एक मिनट पनि लाग्दैन, मैले मात्रै तिनवटा कुरा सोध्न खोजिरहेको छु।
एउटा प्रश्न सोध्,
मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक, मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु।
पाउने हामीले सभा अवरुद्ध कहिले गरेका छौँ?
जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ।
सोध्न पाउनुपर्छ।
महोदय, फेरि पनि मैले सम्मानित सदनमा भन्न चाहन्छु, यदि जनताले उठाएको प्रश्न जनताको पीडा हामीले यहाँ उठाउन
प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षले भन्दा प्रतिपक्षले बोल्न पाउनुपर्छ। सदनमा बहुमतको सरकार प्रतिपक्षको सदन हुनुपर्छ। हामीले एउटा प्रश्न सोद्धाखेरि तपाईँले रुलिङ गर्ने हामीलाई त्यसरी हुन्छ? हुँदैन, हामी मान्दैनौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, प्रतिपक्षले प्रश्न गर्न पाउनुपर्छ, सत्ता पक्षको सरकारले
मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। त्यसै गरी नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा बन्द सूचीमा प्रतिनिधित्व गराउनु पर्ने समावेशी समूहको प्रतिशत सम्बन्धी व्यवस्था रहेको। सम्मत 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा संशोधन गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भई उक्त अध्यादेश सङ्घीय संसदबाट स्वीकृत भएको अध्यादेश बमोजिमका प्रावधानलाई प्रतिस्थापन विधेयक मार्फत कायम राख्नु परेकाले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यको विरोधको सूचना प्राप्त नभएकोले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 मा आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्दा आयोगबाट निर्धारित स्थान र समयमा एकै पटक वा पटक पटक हुने गरी तोक्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ भने कुनै एक गाउँपालिका वा नगरपालिकाको कुनै एक ओडाको मतदाता नामावली सङ्कलन वा अद्यावधिक गर्दा एकै पटक गर्नुपर्ने, निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता नगरिने तथा मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्दा सर्वसाधारणलाई सूचना दिने लगायत अन्य व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था गरिएको छ। नेपाल राजपत्रमा प्रकाशित निर्वाचन आयोगको मिति 2082 3/16 को सूचना बमोजिम मतदाता नामावली सङ्कलन कार्य स्थगन हुन गएको र मिति 2082 5/27 को राष्ट्रपतिको कार्यालयको सूचना बमोजिम सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भई मिति 2082 11/21 मा सङ्घीय संसदको प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोकिएकाले उक्त निर्वाचनमा मतदानको लागि मतदाता नामावली सङ्कलन, दर्ता तथा त्यसको अद्यावधिक गर्नुपर्ने भएकाले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 पछि उपदफा 2 क थप गरी प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा त्यस्तो निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगले अवधि तोकी मतदाता नामावली सङ्कलन, दर्ता तथा त्यसको अद्यावधिक गर्न सक्ने गरी मतदाता नामावली ऐन 2073लाई नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेशद्वारा संशोधन भई उक्त अध्यादेश सङ्घीय संसदबाट स्वीकृत भएको छ। अध्यादेश बमोजिमका व्यवस्थालाई प्रतिस्थापन विधेयक मार्फत कायम राख्नु परेकाले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2083 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, आजभोलि सडकमा दायाँ साइड लाइट बालेर बायाँ काट्ने, बायाँ साइड लाइट काटेर दायाँ मोड्ने प्रचलन हामीले मजाले देखिरहेका छौँ। सामान्य जस्तो लाग्न थालिसक्यो। पछाडिबाट जसले सवारी साधन कुदाइरहेको छ उसले आफ्नै कमन सेन्स युज गरेर होइन यो मान्छे चाहिँ दायाँ जान्ला हो बायाँ बालेर पनि भनेर भन्ठान्ने समय आइसक्यो। सडक सुरक्षा जस्तो संवेदनशील विषयमा हामी अहिलेसम्म किन यति धेरै असंवेदनशील भइरहेका छौँ, यो म सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न सोध्न चाहन्छु। लेन मिचेर पहिलो पटक 500, दोस्रो पटक 1000, तेस्रो पटक 1500सम्म जरिवाना हुने भन्ने नियम छ, तर त्यतिले नपुगेको हो कि? त्यस कारणले म सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ बरु जरिवाना अझ बढाउँ तर कडा नियम बनाऊ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। किनभने एकजनाले नियम उल्लङ्घन गर्दाखेरि धेरैजनाको ज्यान जोखिममा परिरहेको छ सभामुख महोदय। र एउटा अर्को तर्क के पनि आउन सक्छ भनेदेखि
माननीय सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, केही समय अघि सल्यान जिल्ला अस्पतालमा सुत्केरी व्यथाले छटपटिएकी महिलालाई विशेषज्ञ चिकित्सक उपलब्ध छैन भन्दै अस्पतालको गेटबाटै फर्काएको अत्यन्त दुःखद खबर सार्वजनिक भयो। यो केवल एउटा घटना होइन, सल्यानको समग्र स्वास्थ्य समस्याको दारुणिक चित्र हो। 7 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पतालमा अहिले एकजना मात्रै चिकित्सकको भरमा चलिरहेको छ। अस्पतालको पूर्वाधार निर्माणको काम व्यवस्थापकीय कमजोरी, सरकारी निकाय र निर्माण व्यवसायको उदासीनताका कारण सुस्त गतिमा छ। आवश्यक उपकरण अभावमा सामान्य शल्यक्रिया समेत प्रभावित भइरहेका छन्। प्रत्येक पालिकामा 15 शैय्याको आधारभूत अस्पताल बनाउने सरकारी घोषणा पनि अधिकांश ठाउँमा अलपत्र छन्। सभामुख महोदय, दुई पटक विज्ञापन गर्दा समेत कर्णाली प्रदेशमा 76 जना विशेषज्ञ चिकित्सकको दरबन्दी खाली रहनु दुःखद छ। यसको जिम्मेवारी कसले लिने? तत्कालका लागि नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी फर्किएका विशेषज्ञ चिकित्सकलाई प्रदेश सरकार मार्फत जिल्ला अस्पतालमा खटाउने व्यवस्था गर्न र चिकित्सक अभावको दीर्घकालीन समस्या हल गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर।
मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ। म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रौतहट 3 का आमजन समुदाय दलित गरिबलाई मलाई यो गरिमामय सदनमा बिना ढेउवाको पठाउनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, त्यसैले मधेसमा मलको हाहाकार छ र मेरो क्षेत्रमा चापाकल सुकिरहेको छ, खाने पानीको अभाव छ। र अर्को कुरो, श्रीराम सुगर मिल्स मोहम्मदपुर गौरा 10 वर्षदेखि बन्द छ। उद्योग वाणिज्य आपूर्ति मन्त्री यहीँ भएकोले एकचोटि विशाल ग्रुप र गोल्छा ग्रुपसित छलफलको लागि र सुचारू गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को गम्भीर कुरा म भन्न चाहन्छु।
मान्य सदस्य राजकिशोर महतो।
सम्मान्य सभामुख महोदय, आधुनिक विकाससँगै सडकको चौडाइहरू बढ्दै गइरहेको अवस्थामा सडक दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। यस अवस्थामा मध्य प्रदेशको बीच भागमा तथा राजधानी भएको धनुषा जिल्लाको मिथिला नपामा ट्रमा सेन्टर निर्माण अति आवश्यक देखिएको छ। करिब 6 वर्षदेखि धनुषाको मिनपा 7मा ट्रमाको नाममा ड्रामा भइरहेको छ र नेताहरूको ड्रामा हेर्न जनता बाध्य भएका छन्। तसर्थ करिब 4 बिघा 3 कट्ठा जग्गा ट्रामा सेन्टरकै नाममा उपलब्ध भइसकेको अवस्थामा अत्यावश्यक जीवन रक्षा गर्ने ट्रामा सेन्टर मिनपामा बनोस् भनी सम्मान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। देश र मध्य प्रदेशको गौरव तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने योजना श्री राम जानकी बहुउद्देश्य रङ्गशाला आश लाग्दो सरकारको भरोसामा आफ्नो स्वरूप फेरिन्छ कि भनेर पर्खेर बसिरहेका छन्। तसर्थ उक्त रङ्गशाला निर्माणको लागि सरकारसँग जोरदार माग गर्दछु। प्रदेशको काम क्षेत्र जोड्ने र केन्द्रको काम जिल्ला जोड्ने सरकारको नारा र रणनीति रहेकोले धनुषाको मिनपाबाट पुरानो बीपी राजमार्गलाई पुनः निर्माण गरी।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको सन्दर्भमा नवलपुर जिल्लाको नारायणी नदी किनार करिडोर तथा देवचुली डाँडाको पर्यटन तथा पूर्वाधार विकासका लागि यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चितवनको पवित्र स्थल देवघाटदेखि गैडाकोट, देवचुली, कावासोती मध्यबिन्दु हुँदै त्रिवेणीसम्म फैलिएको नारायणी करिडोर प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा धार्मिक सांस्कृतिक महत्त्वले अत्यन्तै समृद्ध क्षेत्र हो। यसैगरी महाभारत पर्वत श्रृङ्खलाको उच्च भूभाग अवस्थित देवचुली डाँडा आन्तरिक तथा बाहिरी पर्यटकहरूको आकर्षणको गन्तव्य मात्र नभई थारू समुदायको आस्थासँग जोडिएको पवित्र स्थल कुमारवर्ती शिरथान माई मन्दिर रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो। यदि नारायणी करिडोर र देवचुली डाँडाको योजनाबद्ध विकास गर्न सकियो भने यस क्षेत्रको सकारात्मक प्रभाव तराई क्षेत्रमा मात्र नभई नवलपुरका पहाडी पालिकाहरू बुलिङटार र बौद्धिकालीसम्म पुग्नेछ। तर आज पनि यो क्षेत्र आवश्यक पूर्वाधार, पहुँच मार्ग, पदमार्ग, संरक्षण संरचना जस्ता प्रभावकारी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तसर्थ यस क्षेत्रलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 83-84मा आवश्यक बजेट विनियोजन गर्न नेपाल सरकार समक्ष यस सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसुन सुरु हुन अब केही दिन बाँकी छ। खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ।
उता स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्य विनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, काभ्रे लगायत अन्य प्रभावित जिल्लाका जनताहरू अहिले 683 मेगावाटको सुनकोशी 3 जलविद्युत आयोजना कार्यान्वयनको पर्खाइमा छन्। यस परियोजनालाई अविलम्ब अघि बढाउन म सरकार समक्ष जोरदार माग गर्दछु। नेपालकै पहिलो महिला उद्यमी हरित औद्योगिक पार्क काभ्रेको पाँचखालमा स्थापना गर्न पूर्वाधार विकासका लागि बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। 2068 सालदेखि काभ्रेली जनता पाँचखालमा स्पेसल इकोनोमिक जोन सेज सञ्चालन हुने आशामा छन्। तसर्थ उक्त सेजलाई सञ्चालनमा ल्याउन सरकारसँग माग गर्दछु। खानीखोला गाउँपालिका अन्तर्गत च्याल्टी फलामेटार तालडुङ्गो सडक खण्ड निर्माण कार्यलाई आवश्यक बजेट विनियोजन गर्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, 2076मै ठेक्का सम्झौता भई हालसम्म निर्माण कार्य सम्पन्न नभएको रसुवा जिल्लाको मैलुङ स्याफ्रुबेसी सडक खण्डको काम यथाशीघ्र सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन गर्नको निम्ति माग गर्दछु। धन्यवाद।
माननीय सदस्य राम विनोद यादव।
सभामुख महोदय, म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु त्यो धनुषा निर्वाचन क्षेत्र नम्बर 2 हो र त्यो क्षेत्र चाहिँ मध्य प्रदेशको सबभन्दा दुर्गम क्षेत्र हो। सभामुख महोदय, मैले चाहिँ योभन्दा अगाडि पनि यही शून्य समयमा मैले माग गरेको थिएँ कि एकीकृत विशेष विकास क्षेत्र घोषणा गर्न मैले माग गरेको थिएँ र त्यसमा के प्रगति भयो? हामी के पहिला जसरी चलिरहेको थियो कि हामी बोल्ने र यो रेकर्ड र फोटोमा मात्रै हुन्छ कि हामीले बोलेको कुरामा सरकारबाट के प्रगति भयो त्यो हामीलाई चाहिँ जानकारी होस् भन्ने म चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा क्षेत्र नम्बर 3 का सम्मानित जनताले आफ्नो अमूल्य मत दिई यो सम्मानित सदनमा पठाउनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, विक्रम सम्वत 2015 सालमा स्थापना भएको नारायणी हस्पिटल 30 लाख नेपाली र भारतीय जनतालाई सेवा दिँदै आएको छ। मध्य प्रदेशकै प्रमुख सरकारी अस्पताल हो, तर आज पनि यहाँ पर्याप्त भौतिक संरचना, बेड, आधुनिक उपकरण तथा जनशक्तिको अभाव छ। यस अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्न सकियो भने मध्य प्रदेशमै दक्ष डाक्टर उत्पादन हुने, विशेषज्ञ उपचार सेवा विस्तार हुने, गरिब तथा विपन्न नागरिकले सहज स्वास्थ्य सेवा पाउने, बाहिरी उपचारका लागि जाने बाध्यता कम हुने तथा स्वास्थ्य क्षेत्रमा रोजगारी तथा आर्थिक गतिविधि समेत बढ्नेछ। त्यसैले नारायणी अस्पतालको यस्तो उन्नति तथा मेडिकल कलेज स्थापनाको लागि सरकारको विशेष ध्यान।
मान्य सदस्य रिङ्गला यादव।
सभामुख महोदय, पश्चिम नवलपरासीका उखु किसानहरूले पाउनुपर्ने 54 करोडभन्दा बढी रकम अझै चिनी उद्योग सञ्चालकहरूको कब्जामा रहनु केवल लापरवाही होइन, यो सिधै किसानमाथिको आर्थिक अन्याय र शोषण हो। वर्षौंसम्म पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य नपाउँदा किसानहरू ऋणको भारी अभाव र निराशामा धकेलिनु राज्यकै आँखामुनि भइरहेको गम्भीर अपराध हो। उद्योग सञ्चालकहरूले किसानको श्रमलाई नाफाको साधन बनाउँदै आएका छन्, तर भुक्तानीको विषयमा निरन्तर आलटाल गर्नु उनीहरूको गैर जिम्मेवारी मात्र होइन, अमानवीय व्यवहारको चरम रूप हो। अझ दुखद कुरा के छ भने सरकारकै उपस्थितिमा पटक पटक भएको सहमति कार्यान्वयन हुन नसक्नुले राज्य संयन्त्र कति कमजोर र प्रभावहीन छ भन्ने स्पष्ट देखिएको छ।
किसानको अधिकार र सुनिश्चित गर्न नसक्ने सरकारप्रति जनताको विश्वास क्रमश कमजोर हुँदै गएको छ। यदि यस्तै ढिला सुस्ती र उदासीनता जारी रहने हो भने उखु खेती जस्तो महत्त्वपूर्ण नगदे बाली नै समाप्त हुने खतरा नजिकै छ। यसको प्रत्यक्ष असर
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको मेरुदण्ड मानिने संसद, न्यायालय र स्वतन्त्र प्रेसको अन्तर्राष्ट्रिय र राष्ट्रिय सिद्धान्तहरूको पालना गर्ने गराउने गहन अभिभारा बोकेको सरकारले अत्यन्त छोटो समयमा सरकार स्वतन्त्र प्रेसमाथि नियन्त्रण गर्ने, यसको भूमिकालाई सङ्कुचित गराउने र नीतिहरू अघि सारेर स्वतन्त्र प्रेसको संरक्षण र विकासमा सरकार सहयोगी हुनु पर्नेमा निरङ्कुश चरित्र प्रदर्शन गर्नु खेदजनक हो र खेद व्यक्त गर्दछु। प्रेसलाई आतङ्कित गराउने, नियन्त्रण गराउने, असहयोग गर्ने कुनै पनि सत्तालाई लोकतान्त्रिक भनिँदैन। म आग्रह गर्दछु, प्रेसलाई सङ्कुचित गराउने जारी गरिएको विज्ञापन नीतिलाई स्वतन्त्र प्रेसको विकासका लागि तत्काल परिवर्तन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीनलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौँदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्तिसहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
माननीय सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक र सांस्कृतिक भक्तपुर जिल्लाका बासिन्दा वर्षौँदेखि काकाकुल भएर बस्नु परेको छ। भक्तपुरमा पुराना खानेपानीका प्रणालीमा सुधार तथा मेलम्ची खानेपानीको पर्याप्त वितरण हुन नसक्दा अझै पनि चाँगुनारायण र भक्तपुर नगरमा उचित समाधान प्राप्त हुन सकेको छैन। भक्तपुरवासीको यही खानेपानीको चरम समस्यालाई दिगो रूपमा समाधान गर्न अघि सारिएको महादेव खोला जल बहुउद्देश्य खानेपानी परियोजना विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत भइसकेको छ। डिपिआर जस्तो मुख्य प्राविधिक काम सम्पन्न भइसकेको यो आयोजना वर्षौँदेखि बजेट विनियोजन नहुनु भक्तपुरका जनतामाथिको ठूलो अन्याय हो। यो आयोजनालाई कागजमै सीमित राख्दा जनतामा निराशा र आक्रोश चुलिएको छ। तसर्थ सभामुख महोदय मार्फत म नेपाल सरकार, अर्थ र पूर्वाधार मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। भक्तपुरवासीलाई खानेपानीको हक सुनिश्चित गर्नका लागि यसै आर्थिक वर्षको बजेट महादेव खोला परियोजनाका लागि पर्याप्त विनियोजन गरियोस् भनी निर्माण कार्य तुरन्त अगाडि बढाइयोस् भन्ने म माग गर्दछु। धन्यवाद।
माननीय सदस्य रुक्मिणी देवी कोइराला।
सम्माननीय सभामुख महोदय, भदौ 23 गते राज्यबाट भएको दमनमा 22 जनाको ज्यान गयो, जुन दुःखद थियो। तर भदौ 24 गते जुन स्तरको विध्वंसकारी गतिविधि भयो त्यसमा 54 जनाले ज्यान गुमाएर करिब 85 अरब रुपियाँ बराबरको क्षति भयो। यति ठुलो राज्यको धनजनको छानबिन गर्न किन सरकारले ढिलो गरिरहेको छ? 7 दिनभित्र समिति उच्च स्तरीय आयोग गठन गर्ने सरकारले बाचा गरेको थियो, तर आजसम्म हुन सकेको छैन। भदौ 24 को घटनाको सूक्ष्म निष्पक्ष छानबिन गर्न तुरुन्तै उच्च स्तरीय आयोग अधिकार सम्पन्न आयोग गठन गरियोस् र 24 गतेका दोषीहरूको पहिचान गरी कानुनी दायरामा ल्याइयोस् भन्ने माग राख्दै चाहन्छु। धन्यवाद।
माननीय सदस्य रुबिना आचार्य।
सम्माननीय सभामुख महोदय, प्रविधिको विकाससँगै सामाजिक सञ्जाल नागरिक अभिव्यक्तिको महत्त्वपूर्ण माध्यम बनेको छ। तर दुर्भाग्यवश यही माध्यम महिलालाई अपमानित गर्ने, धम्क्याउने, चरित्र हत्या गर्ने र मानसिक रूपमा प्रत्यारोपित गर्ने हतियार पनि बन्दै गएको छ। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार 40% भन्दा कम देशहरूमा मात्र महिलाहरूलाई साइबर उत्पीडन वा साइबर स्टकिङबाट संरक्षण गर्ने कानुनहरू छन्। यसले विश्वको 44% महिला र किशोरीहरू करिब 1.8 अर्बलाई कानुनी संरक्षणको पहुँच बिना छोडेको अवस्था छ। नेपालमा पनि साइबर ब्युरोमा आउने उजुरीमध्ये social media abuse, fake ID, photo misuse, blackmail, death threat, rape threat र हेरेसमेन्ट सम्बन्धी उजुरी हरेक वर्ष बढिरहेका छन्। विशेष गरी पत्रकार, विद्यार्थी, कलाकार, महिला नेत्री तथा सामाजिक रूपमा सक्रिय महिलाहरू टार्गेटेड हेरेसमेन्टको शिकार भइरहेका छन्। डिपफेक बनाएर महिलाको इज्जतमाथि खेलबाड गरिन्छ, कमेन्ट सेक्सनमा सार्वजनिक चरित्र हत्या गरिन्छ, तर सम्बन्धित निकाय भने सायद वाइफाई कनेक्ट हुन बाँकी भएकाले अझै मौन छन्। त्यसैले सम्माननीय सभामुख महोदयलाई म विशेष।
माननीय सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 39ले बालबालिकाको विकासको मौलिक हक सुनिश्चित गरेको छ। आज नेपालमा करिब 30,500 प्रारम्भिक बाल विकास शिक्षकहरू कार्यरत हुनुहुन्छ। उहाँहरूको जिम्मामा हाम्रो भविष्य हुर्किरहेको छ। हाम्रा बालबालिकाको मानसिक, शारीरिक र भावनात्मक विकास उहाँहरूकै हातबाट भइरहेको छ। यति महत्त्वपूर्ण र संवेदनशील सेवा प्रदान गर्ने इसिडी शिक्षकहरूलाई सरकारले श्रम ऐन अनुसार नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक मासिक रु 19,550 नदिई केवल 12,000 उपलब्ध गराउने व्यवस्था गरेको छ, जुन अत्यन्त अनुचित छ। घर बलियो बनाउन जग बलियो बनाउनै पर्छ। अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकमा मानव पुँजी विकासलाई मार्गदर्शक सिद्धान्तका रूपमा उल्लेख गरेको सन्दर्भमा म सरकारसँग आगामी आर्थिक वर्षको बजेटमा इसिडी शिक्षकहरूको पारिश्रमिक कम्तीमा श्रम ऐन बमोजिमको न्यूनतम पारिश्रमिक बराबर हुने गरी पर्याप्त स्रोत विनियोजन गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति? के विषय हो मान्य सदस्य, भन्नुहोस् त, पहिला विषय भन्नुहोस् त। मान्य सदस्य को मान्य सदस्यले के भाषा प्रयोग गर्नु भयो र त्यो कहाँ नियम आपत्ति भयो त्यो स्पष्ट पार्न। मान्य सदस्य, मैले तपाईँलाई माइक पनि दिएको छैन, समय पनि दिएको छैन, त्यस कारणले मैले विषय मात्रै सोधेको। बस्नुहोस्, अहिले बस्नुहोस्, पछि हामी के रहेछ हेरौँला, बस्नुहोस्। मान्य सदस्य, के विषय थियो हजुरको? मान्य सदस्यको विषय मेरो ध्यान आकर्षण भयो, बस्नुहोस्। मान्य सदस्य, के हो? नियमावलीको कुन नियम आपत्ति हजुरको? के अहिले बाढी पहिरो गएको हो?
मान्य सदस्यले आज हाम्रो सभा सुरु हुनुभन्दा अगावै त्यो विषय जानकारीमा थियो कि थिएन? मान्य सदस्य, मान्य सदस्यलाई 1 मिनट समय दिन्छु, के हो आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, दुःखका साथ आज म यस सम्मानित सदन मार्फत मेरो जिल्ला हुम्ला चङ्खिली गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने विकट बस्ती नेकपामा घटेको दुःखद विपदको घटनाप्रति सरकार तथा सम्पूर्ण सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। मिति 83 साल जेठ 6 गते राति 12 बजेपछि परेको भीषण असिना पानी तथा उत्पन्न बाढी पहिरोका कारण उक्त क्षेत्रमा ठुलो पशुधनको क्षति भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। यस विपदबाट नेकपा स्थित डाँफे आधारभूत विद्यालय, स्थानीय विद्युत पावर हाउस, ठुलो क्षेत्रफलको खेतीयोग्य जमिन तथा पशु चौपालयमा ठुलो क्षति पुगेको छ। साथै स्थानीय छक्कबहादुर तामाङ, धनसिंह तामाङको गोठ पहिरोले पुरिनका साथै 70 भेडा बाख्रा बेपत्ता भएको जानकारी भएको छ। सभामुख महोदय, यो केवल एउटा प्राकृतिक विपदको घटना मात्रै होइन, राज्यको पहुँचबाट अझै पनि टाढा रहेका हिमाली बस्तीहरूको यथार्थ पीडाको प्रतिबिम्ब हो। सडक, सञ्चार, विद्युत तथा आधारभूत सेवाको अभावका कारण त्यहाँका नागरिकले विपदको समयमा दोब्बर पीडा भोग्नु परेको अवस्था छ। अहिले समेत घटनाको विस्तृत विवरण सहज रूपमा प्राप्त हुन नसक्नुको स्वयं राज्य संयन्त्रको सीमित पहुँचको सङ्केत मात्र हो।
मान्य सदस्य बस्नुहोस्, समय सकियो।
प्रभावित क्षेत्रमा तत्काल उद्धार टोली परिचालन गर्न, राहत सामग्री उपलब्ध गराउन, क्षतिको यथार्थ मूल्याङ्कन गर्न तथा पीडित परिवारको शीघ्र पुनर्स्थापनाका लागि विशेष प्राथमिकताका साथ काम गर्न आग्रह गर्दछु। साथै यस्ता दुर्गम बस्तीमा विपद पूर्व तयारी, सुरक्षित बस्ती विकास तथा आधारभूत पूर्वाधार विस्तार राज्यले ढिलाइ नगरी राष्ट्रिय प्राथमिकताको साथ विषय बनाउन आवश्यक रहेको कुरा म सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा विपदबाट प्रभावित सम्पूर्ण परिवारप्रति गहिरो दुःख व्यक्त गर्दै यस प्रभावित नागरिकको सुरक्षित उद्धार र पुनर्स्थापनाको प्रभावकारी रूपमा अघि बढोस् भन्ने अपेक्षा गर्दछु। साथै सदनमा कुरा उठाउनुहुने सबै मान्यज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, मान्य सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सभाको आकस्मिक शून्य र विशेष समयमा सूचना तथा सञ्चार मन्त्रालय, साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समेतसँग सम्बन्धित मान्य सदस्यहरूले संसदमा प्रस्तुत गर्नुभएका प्रश्नको जवाफ दिनको लागि समय उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सँगै मान्यज्यूहरूले अध्ययन अनुसन्धान गरेर यस मन्त्रालयसँग सम्बन्धित विभिन्न सुझाव, सल्लाह र प्रश्नहरू राख्नुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। समग्रमा यसभन्दा अगाडि व्यक्त गरिएका प्रश्नहरू र सुझावहरूलाई पनि गम्भीरताका साथ मन्त्रालयले लिनेछ र आगामी दिनमा पनि यहाँको सुझाव, सल्लाह र प्रश्नहरूलाई केन्द्रमा राखेर मन्त्रालयको कामहरूलाई चाहिँ प्रभावकारी बनाउनको लागि जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म क्रमशः केही मान्यज्यूहरूले सभामा प्रस्तुत गर्नुभएका प्रश्नहरूको जवाफ दिन चाहन्छु।
सुरुवात म सबभन्दा पछिल्लो प्रश्नबाट गर्न चाहन्छु। एकजना मान्यज्यूले सरकारले अलिकति निरङ्कुश चरित्र देखायो, प्रेसलाई सङ्कुचित गराउने मनसाय हो कि नियन्त्रण गर्न पो खोजेको हो कि भन्ने प्रश्न अघि भर्खरै राख्नुभएको थियो। म त्यहाँबाट राख्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु। प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। यो कोही व्यक्तिले, सरकारको एउटा व्यक्तिले होइन कि संविधानले दिएको अधिकार हो। यो अधिकार सुरक्षित छ। आज, भोलि र पर्सि कसैले पनि यो अधिकार हनन गर्न सक्दैन। तर सँगै बुझ्नुपर्ने कुरा के पनि हो भनेदेखि प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता होइन। प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि आउँछ। त्यहाँभित्र पनि डुज र डन्ट्सहरू हुन्छन्। राज्यले, व्यवस्थाले एउटा महत्त्वपूर्ण अङ्गको रूपमा, राज्यको अङ्गको रूपमा स्वीकारेको एउटा महत्त्वपूर्ण क्षेत्रले आफ्नो ओजलाई, आफ्नो गरिमालाई कायम गर्ने गरी कार्य गर्दाखेरि सरकारले चाहेर पनि त्यसको विरुद्धमा केही गर्न नसक्ने व्यवस्थाका बीचमा हामी छौँ। ढुक्क भएर पत्रकार मित्रहरूले आफ्नो संवैधानिक अधिकार, कानुनले दिएको अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर गर्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब यही प्रसङ्गसँग सम्बन्धित म अलिकति अगाडि गएँ। माननीय जगदीश खरेल ललितपुरले राख्नुभएको प्रश्न सभामा प्रेस काउन्सिललाई सशक्त बनाउने सम्बन्धमा उहाँको आग्रह थियो। मिडिया क्षेत्रको कन्टेन्ट मोनिटरिङको लागि प्रेस काउन्सिललाई सशक्त बनाउने, प्रेस काउन्सिलको क्षमता अभिवृद्धि गर्न, त्यसको प्रभावकारिता बढाउन र नेपालको मिडिया क्षेत्रलाई स्वच्छ, जवाफदेही र गौरव गर्न सकिने क्षेत्रको रूपमा विकास गर्नको लागि सरकार प्रतिबद्ध रहेको छ र त्यसका लागि कार्यक्रमहरू पनि ल्याउनेछ। त्यसैगरी माननीय खुसबु ओलीले नीति तथा कार्यक्रममा सङ्गीत र कला क्षेत्र नसमेटिएको बारेमा उठाउनु भएको थियो। यस सुझाव अनुसार मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत परेको चलचित्र क्षेत्र र आम सञ्चारको क्षेत्र मार्फत योजना काम गर्ने योजना सरकारको रहेको छ। बजेट तथा कार्यक्रममा यी विषयलाई सम्बोधन गर्न मौलिक पहिचान दिलाउने गरी निर्माण हुने चलचित्रलाई प्रोत्साहन अनुदान दिने कार्यक्रम सरकारको रहेको छ। त्यसैगरी मातृभाषा र कला क्षेत्रसँग सम्बन्धित विषयवस्तुलाई समाचार सम्प्रेषण गर्न गराउन मन्त्रालय सम्बद्ध सञ्चार माध्यमहरूलाई क्रियाशील गराउने गरी बजेट तथा कार्यक्रम पनि प्रस्ताव गर्ने मन्त्रालयको योजना छ। त्यसैगरी माननीय खगेन्द्र सुनारले संसदीय मामिलाका लागि खटिएका पत्रकारहरूको लागि केही व्यवस्थाका लागि अनुरोध गर्नुभएको थियो। समाचार सङ्कलनका लागि सङ्घीय संसद भवनमा आउनुभएका सञ्चारकर्मीहरूका लागि मुख्य भवन परिसर भित्र प्रतीक्षा गर्ने स्थानमा अस्थायी त्रिपाल, कुर्सी र पिउने पानीको संसद सचिवालयले प्रबन्ध गरेको जानकारी गराउन चाहन्छु। साथै भवन परिसरमा रहेका सुरक्षाकर्मीहरूका लागि पनि यो व्यवस्था गरिएको छ र यी सबै अहिलेका लागि हामीले बैठक कक्ष नै वैकल्पिक स्थानमा प्रयोग गरिरहेकाले भएका अस्थायी उपाय हुन्। आगामी दिनमा मुख्य हलमा गएपछि यी सबै समस्याको स्थायी समाधान हुने समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी माननीय रङ्गिला यादवले रिमोट वर्क र डिजिटल इन्क्लुजनको बारेमा प्रश्न राख्नुभएको थियो। दुर्गम क्षेत्रमा बसेर काम गर्न सकिने डिजिटल वर्क हब तथा कम्युनिटी IT centre स्थापना गर्नुपर्ने सुझाव मननीय छन्। नेपालको सबै क्षेत्रहरू र खास गरी दुर्गम क्षेत्र एवं बढी व्यावसायिक कारोबार हुने क्षेत्रमा फोन र इन्टरनेट सेवाको पहुँच बढाउन र गुणस्तर सुधार्न बजेट तथा कार्यक्रमसहित आवश्यक कार्य गर्ने गराउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। रिमोट वर्क सम्बन्धी सूचना प्रणाली विकास भइसकेको छ र नीतिगत निर्णय भई कार्यान्वयन हुने तयारीमा पनि रहेको छ। यसैगरी नेपाल सरकारका सम्पूर्ण कार्यहरू एकीकृत व्यवस्थापन सूचना प्रणाली GIOMS मार्फत गर्ने कार्य पनि भइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँचको लागि सरकारी वेबसाइटहरू वेब कन्टेन्ट एक्सेसिबिलिटी गाइडलाइन्स WCAG अनुसार पहुँचयुक्त बनाउने कार्य भएको छ र यो वर्क इन प्रोग्रेस हो। निरन्तर यसमा सुधारको कार्य गर्दै हामी अगाडि बढ्नेछौँ। सूचनाको हकलाई प्रत्याभूत गर्दै सरकारी सूचनाहरू आधिकारिक सामाजिक सञ्जाल र विभिन्न सरकारी प्रणाली तथा एप मार्फत प्रदान गरिँदै आएको छ। नागरिक एप मार्फत सरकारी सेवाहरूमा सबैको सहज पहुँचका लागि थप सेवा गरिएको तथा सो सम्बन्धी सचेतनाका कार्यक्रमहरू भइरहेको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै माननीय योगेश गौचन थकालीले सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारका लागि डिजिटल साइबर स्पेसको स्वायत्तताको बारेमा प्रश्न गर्नुभएको थियो। खुकुलो र पारदर्शी नियमन तथा नियामकको व्यवस्था, करको दर पुनरावलोकन तथा एन्ट्री ब्यारियर्सलाई हटाएर इन्टरनेट सञ्जालको व्यापक विस्तार गर्ने सरकारको कार्यक्रम छ। यस सन्दर्भमा सूचना प्रविधि विधेयक, साइबर सुरक्षा विधेयक र एआई विधेयकहरू तयारी र तर्जुमाका चरणमा रहेका छन्। माननीय कृष्णहरि बुढाथोकीले नीति तथा कार्यक्रममा सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी नेपाललाई टेक हब बनाउने अवधारणालाई नीतिको आधारमा नेपाली युवाको क्षमताका लागि उपयोग गर्नुपर्ने सुझाव दिनुभएको थियो। मननीय सुझाव हो। नीति तथा कार्यक्रममै भएको व्यवस्थाको एक अंश म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी सफ्टवेयर, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ र एआई कम्प्युटेसन निर्यातलाई प्रवर्धन गरिनेछ। डिजिटल पार्क, उच्च क्षमताका डेटा सेन्टर र सार्वजनिक डिजिटल इन्फ्रास्ट्रक्चर विकास गरी नेपाललाई टेक हबको रूपमा अघि बढाइनेछ। सूचना प्रविधि निर्यात उद्योगलाई वित्तीय सहुलियत, लगानी सहजीकरण, सहकारी सहलगानी सहित अनुसन्धान तथा नवप्रवर्तन खर्चमा कर प्रोत्साहनको रूपमा उपलब्ध गराइनेछ। नीति तथा कार्यक्रमकै व्यवस्था मैले स्मरण गराएँ। माननीय प्रमिला कुमारी कच्छदारले नीति तथा कार्यक्रममा दुर्गम स्थानमा इन्टरनेट नचल्दा सरकारी कार्यालयको सर्भर डाउनको समस्याले डिजिटल नेपालको सपना कतै कागजमै सीमित हुने त होइन भनेर प्रश्न गर्नुभएको थियो। त्यसो हुन नदिनेमा सरकार पूर्ण प्रतिबद्ध छ। अभूतपूर्व गतिमा, अभूतपूर्व लयमा यो देशको डिजिटल ट्रान्सफर्मेसनको लागि सायद यतिको गतिमा योभन्दा अगाडि कुनै पनि सरकार लागेको थिएन। यही कुरा अनुभूत गर्ने गरी हामी यो देशको डिजिटल ट्रान्सफर्मेसनको लागि हरेक दिन, हरेक हप्ता, हरेक महिना काम गर्नेछौँ र त्यो अनुभूत गराउने जिम्मेवारी पनि सरकारले लिएको छ। उच्च प्राथमिकताका क्षेत्रहरूमध्ये यो डिजिटल ट्रान्सफर्मेसन पनि भएको कुरा जानकारीमा आएकै कुरा छँदैछ। एकीकृत डेटा व्यवस्थापन केन्द्र, डेटा रिकभरी सेन्टर हेटौँडाको क्षमता अभिवृद्धि तथा कोहलपुरमा नयाँ डेटा सेन्टरको सञ्चालन गरी सर्भर डाउन न्यूनीकरण गर्ने कार्य सरकारले उच्च प्राथमिकतासहित अगाडि बढाएको छ। भरपर्दो इन्टरनेट तथा मोबाइल नेटवर्कको पूर्ण विकास र विस्तार गरी समस्या समाधान गर्नका लागि पनि सरकार प्रतिबद्ध छ। डे वानदेखि हामीले यो नेटवर्कको लागि मोबाइल नेटवर्क र तपाईँको इन्टरनेट नेटवर्कको लागि एकदमै ठुलो प्राथमिकताका साथ सम्बन्धित निकायहरूलाई चाहिँ परिचालन गरेर सरकारले काम गरिरहेको छ। मेरो हिसाबमा त्यसको केही न केही अनुभूति पनि भएको हुनुपर्छ भन्ने विश्वास सरकारको छ। माननीय आकृति अवस्थीले डिजिटल भुक्तानी प्रणालीसँग सम्बन्धित प्रश्न गर्नुभएको थियो। डिजिटल भुक्तानीलाई सुदृढ गराउने गरी आएका सम्पूर्ण सुझावहरू मनन योग्य उचित छन्। यसका लागि अन्य विषयगत मन्त्रालयहरूले निर्धारण गर्न खोजेको प्रक्रियालाई सघाउने गरी सूचना प्रविधि क्षेत्रमा हाम्रो मन्त्रालयले आवश्यक सहयोग गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। त्यसैगरी माननीय आशा झाले लगायत धेरै मान्यज्यूहरूले, मान्य आशा झाले मोरङको समस्या, मान्य कृष्णहरि बुढाथोकीले रामेछापको समस्या, मान्य टीका सङ्ग्रौलाले सुदूरपश्चिमका विभिन्न जिल्लाहरूको समस्या, मान्य तारा विश्वकर्माले ललितपुरकै समस्या, मान्य धनबहादुर बुढाले डोल्पाको समस्या, मान्य नीतिमा कार्की भण्डारीले लालबन्दी गाउँपालिकाको समस्या, विभिन्न समस्याहरूका बारेमा ध्यानाकर्षण भएको छ। यी प्रश्नहरू आउनुभन्दा अगाडिदेखि नै सरकारले कसरी आगामी एक वर्षमा हामीले केही छोटो अवधिका योजना र केही लामो अवधिका योजनाहरू बनाएर कसरी डिजिटल डिभाइड अन्त्य गर्ने, कसरी यो देशलाई चाहिँ एक अर्कासँग जोड्ने भन्ने कुरामा चाहिँ हामी गम्भीर भएर काम गरिरहेका छौँ। माननीय सदस्यज्यूहरूले उठाउनु भएको दूरसञ्चार तथा इन्टरनेट सेवा सम्बन्धी विषयप्रति सरकार गम्भीर र संवेदनशील रहेको कुरा जानकारी गराउन चाहन्छु। सरकारको प्राथमिकता आगामी एक वर्षभित्र दुर्गमदेखि सहरी क्षेत्रसम्म भरपर्दो, गुणस्तरीय र पहुँचयोग्य दूरसञ्चार सेवा विस्तार गर्नु रहेको छ। डोल्पा लगायतका दुर्गम क्षेत्रमा, दुर्गम जिल्लाहरूमा हाल नेपाल टेलिकमका 26 र निजी क्षेत्रका अन्य टावरहरू सञ्चालनमा छन्। ग्रामीण दूरसञ्चार विकास कोषको परिचालन गरी काइके, जगदुल्ला, त्रिपुरा सुन्दरी, ठुलीभेरी, मुड्केचुला, सेफोक्सुन्डो, डोल्पो बुद्ध तथा छारका ताङसोङ गाउँपालिकाका अधिकांश ओडामा ब्रोडब्यान्ड तथा इन्टरनेट सेवा विस्तार भइसकेको छ। जिल्ला एउटा उदाहरण हो। यसै गरी अन्य जिल्लाहरूमा पनि त्यसै गरी काम गरिएको छ। यद्यपि सम्पूर्ण घर धुरीसम्म कार्पेट कभरेज हुने गरी इन्टरनेट सेवा पुग्न बाँकी रहेको छ र सरकारले आगामी एक वर्षभित्र थप 4G विस्तार, नयाँ साइट स्थापना तथा आवश्यक पूर्वाधार सुदृढीकरण मार्फत दुर्गम क्षेत्रका सबै सम्भव बस्तीमा सेवा पुर्याउने गरी कार्ययोजना अगाडि बढाएको छ। सेवा गुणस्तर सुधार तथा नेटवर्क क्षमता अभिवृद्धिका लागि अल्पकालीन रूपमा हाल सञ्चालनमा रहेका 4G नेटवर्कहरूको क्षमता विस्तार, आवश्यक स्थानमा पावर अपग्रेड तथा भिडभाड भएका क्षेत्रमा अतिरिक्त क्षमता थप्ने कार्य तीव्र रूपमा अगाडि बढाइएको छ। यसबाट इन्टरनेट गति वृद्धि, सेवा अवरोध न्यूनीकरण तथा प्रयोगकर्ताको अनुभवमा सुधार आउने अपेक्षा गरिएको छ। साथै ग्रामीण तथा दुर्गम क्षेत्रमा राम्रो पहुँच सुनिश्चित गर्नका लागि थप फ्रिक्वेन्सी मार्फत 4G सेवा विस्तार गर्ने योजना कार्यान्वयनमा गइरहेको छ, जसले कम पूर्वाधारमै बढी भौगोलिक क्षेत्रमा सेवा विस्तार गर्ने कार्यमा सहयोग पुर्याउनेछ। त्यसैगरी लालबन्दी, रामेछाप, ललितपुर लगायतका क्षेत्रमा देखिएका कमजोर मोबाइल तथा इन्टरनेट सेवाको समस्या समाधानका लागि सेवा प्रदायक संस्थाहरूसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। विशेष गरी नेपाल टेलिकमलाई 800 मेगाहर्ज ब्यान्डमा थप 5 मेगाहर्ज फ्रिक्वेन्सी उपलब्ध गराइएको छ र अर्को थप 5 मेगाहर्ज फ्रिक्वेन्सी उपलब्ध गराउनको लागि पनि पहल भइरहेको छ। यसले नेटवर्क क्षमता तथा सेवा गुणस्तरमा उल्लेखनीय सुधार हुने अपेक्षा गरिएको छ। आवश्यकता अनुसार नेटवर्क अप्टिमाइजेसन, सेक्टर एडिसन तथा नयाँ BTS र 4G site विस्तार मार्फत कमजोर सिग्नल र नेटवर्क कन्जेसन समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध छ। सरकारले तत्काल, मध्यम र दीर्घकालीन योजना अनुसार काम अगाडि बढाइरहेको छ। आगामी 3 देखि 6 महिनाभित्र आवश्यक पर्ने नयाँ 2G र 4G साइटहरू थप्ने, 4G मात्रै भएका क्षेत्रहरूमा 2G तथा 2G मात्र भएका क्षेत्रहरूमा 4G सेवा विस्तार गर्ने योजना रहेको छ।
त्यसैगरी आगामी एक वर्षभित्र पूर्वी तराईका 13 जिल्लामा नयाँ 2G 4G परियोजना कार्यान्वयन गरी त्यहाँ उपलब्ध हुने स्रोत साधनलाई देशका अन्य क्षेत्रहरूमा आवश्यकता अनुसार पुनः परिचालन पनि गर्ने योजना रहेको छ। दीर्घकालीन रूपमा 4G नेटवर्कको थप विस्तार तथा चरणबद्ध रूपमा राष्ट्रव्यापी 5G सेवातर्फ अगाडि बढ्ने योजना पनि सरकारले बनाएको छ। डिजिटल नेपालको लक्ष्यलाई व्यवहारमा उतार्न इन्टरनेट सेवा नपुगेका दुर्गम बस्तीमा ग्रामीण दूरसञ्चार विकास कोष मार्फत आगामी एक वर्षभित्र पहुँच विस्तार गर्ने स्पष्ट कार्ययोजना सरकारले अगाडि बढाएको छ। साथै सरकारी कार्यालयहरूमा देखिने सर्भर डाउन तथा कनेक्टिभिटी समस्याको समाधानको लागि डेटा सेन्टर, नेटवर्क रिलायबिलिटी तथा ब्याकअप सिस्टम सुधारका कार्यक्रम समेत कार्यान्वयन गरिनेछ। यहाँ व्यक्त भएका प्रश्नहरू बाहेक पनि विभिन्न मान्यज्यूहरूले मन्त्रालयमा आएर अथवा नआएर पनि आफ्ना क्षेत्रसँग सम्बन्धित विभिन्न समस्याहरूका बारेमा ध्यानाकर्षण पनि गराउनु भएको छ। ती सबैलाई सँगै राखेर हामी देशभर कनेक्टिभिटीलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा गम्भीरताका साथ काम गरिरहेका छौँ। आगामी दिनहरूमा पनि यहाँका प्रश्नहरू, यहाँका सुझावहरू, यहाँका झकझकाइहरू स्वागत छन्। त्यसका लागि म अनुरोध पनि गर्न चाहन्छु, केही प्रश्नहरू जवाफ नदिइएको भएदेखि अथवा कुनै प्रश्नहरू छुटेका भएदेखि कृपया मलाई कुनै अर्को समय उपलब्ध गराउनु भयो अथवा इन्डिभिजुअली सोध्नुभयो भने पनि त्यसको लागि जवाफ दिनेछु।
मान्यज्यू, म प्रश्न एउटा राख्न चाहन्छु। यो हिमाली क्षेत्र, पहाडी क्षेत्रमा पनि यहाँको विस्तार छ भनेर भन्नुभएको छ, त्यो जान्न पाउँदा खुसी लाग्यो। अब हिमाली पहाडी क्षेत्रहरूमा पनि विक छ, मैले यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। म धरानबाट आएको मान्छे, धरान 20को धरान 4को अवस्था पनि तपाईँको नाजुक छ भनिसकेपछि हिमाली र पहाडी भोजपुर लगायत खोटाङ, होइन, तेह्रथुम, पाँचथर, ताप्लेजुङ लगायतका ठाउँहरूमा यहाँहरूले रिसर्च गर्नका लागि टोली पठाउनु होला भन्ने सुझाव दिन चाहन्छु। भने अर्को कुरा चाहिँ जस्तै अब यो हामी डिजिटल नेपाल बनाउने भनेर
मान्य सदस्य, सभा सञ्चालन भइरहेको बेलामा मान्य सदस्यले सभामुखसँग समय मागेर विषयवस्तु जनाएर मात्रै बोल्ने गर्नको लागि म जानकारी गराउँछु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न सभामा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु।
म एउटा राख्न चाहन्छु सभामुख महोदय, जस्तै यो सदनमा यहीँबाट डिजिटल नेपाल सुरु गरौँ न, मेरो सुझाव होइन।
मान्य मन्त्री,
प्रत्येक दिन हामीलाई केही झोला किताब दिइन्छ, पेपर दिइन्छ,
मान्य सदस्यलाई मैले समय दिएको छैन।
एउटा तपाईँको छ नि, म एउटा सुझाव राख्न चाहन्छु महोदय,
मान्य सदस्य, यो सभा सञ्चालन भइरहेको बेलामा सभाको मर्यादा छ। सभामुखसँग समय माग्ने, समय मागेर सभामुखले समय दिएमा बोल्ने।
मागेको हो त तपाईँलाई
मैले मान्य सदस्यले समय माग्नु भएको छैन।
मागेको थिएँ, मैले एउटा प्रश्न राख्न चाहन्छु भनेर मागेको।
मान्य सदस्य, सभाको मर्यादा कायम गर्नको लागि नियमावली बनाइएको छ। त्यसकारणले मान्य सदस्यलाई सभाको मर्यादा कायम गर्न म निर्देश गर्छु। बस्नुहोस् मान्य सदस्य।
प्रश्न सोध्न नपाउने हो त उहाँलाई?
मान्य सदस्य बस्नुहोस्।
मैले उहाँलाई प्रश्न सोध्न नपाउने हो?
मान्य मन्त्री आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
म सुझाव दिन चाहन्छु, डिजिटल नेपाल यही सदनबाट सुरु
धन्यवाद मान्यज्यू।
गरौँ हामीले।
तपाईँको प्रश्नमा पनि मेरो ध्यानाकर्षण भएको छ। यहाँले राख्नुभएको कुरामा जुन 4G 2G नेटवर्कको विकनेसको कुराहरू अहिले व्यवस्था भइसकेको ठाउँमा पनि कमजोर रहेको लगायतका कुराहरूको विषयमा मैले जवाफ दिइसकेको छु। नेटवर्क अप्टिमाइजेसनको कुरा पनि हाम्रो प्रायोरिटी अन्तर्गत छ। 4G र 2G को एक्सपान्सनको पनि एकदमै ठुलो प्रायोरिटीका साथ सरकारले अगाडि बढाएको छ। आगामी एक वर्षभित्र योभन्दा कहिल्यै अनुभूत नगरिएको गरी यो क्षेत्रमा सुधारको काम गर्ने गरी हामी कटिबद्ध भएर अगाडि लागेका छौँ। अर्को वर्षको यही बेलाको प्रश्नोत्तर कार्यक्रममा हामी प्रश्न नआउने गरी काम गर्नको लागि प्रतिबद्ध भएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद सभामुख महोदय।
मान्य सदस्यहरू, मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, युवा श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित विषयमा सदन प्रारम्भ भएदेखि नै यहाँहरूले शून्य समय, आकस्मिक समय तथा विशेष समयमा उठाउनुभएका विभिन्न जिज्ञासा, सुझाव र चासोप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। सरकार वैदेशिक रोजगारलाई सेफ र डिग्निफाइड बनाउने मात्र होइन, स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गरी युवा शक्तिलाई देशभित्र नै रोजगारीका अवसर उपलब्ध गराउने मन्त्रालयको पहिलो प्राथमिकता हो र यस कार्यमा मन्त्रालय प्रतिबद्ध छ। सिपयुक्त जनशक्ति उत्पादन गर्न विभिन्न तालिम तथा रोजगारमुखी कार्यक्रम सञ्चालनका लागि प्रायोरिटीका साथ सम्बन्धित निकायहरूसँग निरन्तर सहकार्य भइरहेको छ। माननीय सदस्यज्यूहरूले उठाउनुभएका वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकहरूको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा चनाखो छ। विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपालीहरूको विषयमा मन्त्रालय अत्यन्त संवेदनशील छ र उहाँहरूको उद्धार र सहयोगका लागि देशभित्रकै मौजुदा संयन्त्रहरू र विदेश स्थित इम्बेसीहरूबाट आवश्यक पहल नियमित रूपमा भइरहेको छ। यसै गरी माननीयज्यूहरूले सम्मानित सदनमा उठाउनु भएको चासोको विषय र मन्त्रालय पनि चिन्तित र संवेदनशील रहेको विषय भनेको वैदेशिक रोजगारीका नाममा हुने ठगी हो, शोषण हो र अनियमितता पनि हो र यी विषयहरूप्रति सरकारको जिरो टोलरेन्स नीति रहेको छ। ठगी नियन्त्रणमा सम्बन्धमा पास्ट, प्रेजेन्ट र फ्युचर चरणका लागि छुट्टा छुट्टै रूपमा वर्गीकरण गरेका छौँ। विगतका करिब 40,000 प्लस फर्च्योट नभएका उजुरीहरूको वर्गीकरण गरी समय सीमा समेत निर्धारण गरी फर्च्योट गर्ने नीति लिएका छौँ तथा आगामी श्रावण महिनाबाट मुद्दा तथा अनुसन्धानका कार्य सफ्टवेयर प्रणाली मार्फत हुने गरी प्रविधि निर्माणको काम भइरहेको छ। वर्तमानमा दैनिक ठुलो सङ्ख्यामा उजुरी र ठगी सम्बन्धी निवेदनहरू प्राप्त हुने गरेको र निवेदन र गुनासा तत्काल सम्बोधन र फर्च्यौटका लागि डेडिकेटेड जिम्मेवारी सहितको कमान्ड सेन्टर संयन्त्र स्थापना गरिएको छ भन्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रमिकको सहजीकरणका लागि श्रम हेल्प डेस्कको समेत स्थापना गरी सेवा प्रदान गरिरहेका छौँ र भावी दिनमा ठगी नियन्त्रण र आप्रवासनलाई पारदर्शी र न्यायोचित बनाउन वैदेशिक रोजगारको समग्र व्यवस्थापकीय प्रणालीलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने हाम्रो नीति छ। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले जनकपुरको उद्घोष सभामा भन्नुभएको थियो, काठमाडौँ घुमैला अधिकार मागेला नयाँ पर्त तोरा सबका, यही थिम र अठोटलाई बमोजिम हामी सेवाको विकेन्द्रीकरणका लागि मन्त्रालयले गृहकार्य गरिरहेको र भविष्यमा चाहिँ यो हुनेछ। सामान्य सभामुख महोदय, जीसीसी मुलुकहरूमा डोमेस्टिक वर्करलाई श्रम स्वीकृति प्रदान गरी पठाउने कार्यलाई सङ्घीय संसदको पार्लियामेन्ट्री कमिटीबाट भए निर्देशन बमोजिम नै घरेलु श्रमिक पठाउने कार्य रोक लगाइएको अवस्था छ। तर भिजिट भिजा प्रयोग गरी एवं इरेगुलर च्यानलबाट श्रमिकहरू घरेलु कामदारका रूपमा खाडी देशमा पनि पुगेको छन्। यसलाई सम्बोधन गर्न हामी रिभ्यू गर्दैछौँ, साथै सरोकारवाला मन्त्रालयहरूसँग राय लिने चरणमा छौँ। यस विषयमा थप अध्ययन गरी घरेलु कामदारको संरक्षण र सुरक्षाका नयाँ प्रावधानहरूको अध्ययन भइरहेको र यस विषयमा समितिबाट स्पष्ट निर्देशन मन्त्रालयलाई प्राप्त होस् भन्ने पनि अपेक्षा मन्त्रालयले राखेको छ। मान्य सदस्यज्यूहरू, यसै गरी वैदेशिक रोजगार ऐनलाई समय सापेक्ष बनाउन लेगल रिफर्म नै गर्दैछौँ, जसमा इम्प्लोयर, रिक्रुटर, वर्कर र गभर्मेन्टको सेयर्ड एकाउन्टेबिलिटी र जोइन्ट लाइबिलिटी र कडा अनुगमन प्रणाली लागू गर्न योजना बनाइएको छ। सदनमा उठेका सबै विषय नागरिक हित, श्रमिकको सुरक्षा र राष्ट्रको समृद्धिसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। त्यसैले आगामी दिनमा पनि यहाँहरूले उठाउनुभएका समस्या, सुझाव र जिज्ञासालाई गम्भीरतापूर्वक ग्रहण गर्दै समाधानका लागि मन्त्रालय प्रतिबद्ध रहने विश्वास दिलाउन चाहन्छु। साथै श्रम मन्त्रालयको ध्यानाकर्षण हुनुपर्ने कुनै पनि विषय भएमा माननीय सदस्यज्यूहरूले जुनसुकै बेला मन्त्रालय वा मेरो सचिवालय मार्फत जानकारी गराइदिनु हुन पनि अनुरोध गर्दछु। अन्त्यमा सभामुख महोदय र माननीय सदस्यज्यूहरू, एउटा संस्कृतको श्लोक भन्न चाहन्छु। न त्वहं कामये राज्यम न स्वर्गम न पुनर्भवम कामये दुःखताप्तनाम प्राणीनाम आर्तिनाशनम। यसको अर्थ म न राज्यको चाहना गर्छु न स्वर्गको, न फेरि जन्म लिने इच्छा नै गर्छु। मेरो केवल यही चाहना छ कि दुःख पीडित प्राणीहरूको कष्टको अन्त्य होस्। जय देश, नमस्कार, धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 जेठ 7 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।